सबैजनालाई मेरो नमस्कार। मेरो नयाँ भ्लगमा आज चाहिँ नि हामीहरू रामेछापको कुल पूजामा हामीहरू जाँदैछौँ। दर्शक महानुभावहरू, तपाईँहरूलाई रामेछापको कुल पूजाहरू म चाहिँ तपाईँहरूको 11 वर्षपछि हाम्रो कुल पूजा रामेछापमा जाँदैछु। रामेछापमा मेरो कुल पूजा गर्नको लागि हामी जाँदैछु। सन्दीप अनि त्यसपछि देवेश भाइ, हामीहरू चारजना, अर्को उज्जवल पनि उताबाट त भन्दा
अब चाहिँ हामी कुलपूजाको लागि जाँदैछौँ। यो चाहिँ हाम्रो पाँचौँचोटि जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। दाईको चाहिँ दोस्रो पटक हो।
दोस्रो
12 वर्ष अगाडि दाई पनि जानुभएको थियो। अब सबैजना हामी जाँदैछौँ। हजुरहरूलाई बाटोको दृश्य देखाउँछु। हस्, thank you.
ल बाटोको दृश्य देखाउँछु।
जान्छ।
युसी ल हेर्नुहोस्, UC mummy hello bye, Samragi Kalpana hello bye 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 bye. तेल पनि हालियो, अब गनननन्न हामीले कुदाइन्छ। फुल ट्याङ्की होइन त भाइ? ल ल हामीहरू अब अहिले यो धुलीखेलबाट यता सिन्धुली बर्दिवासको बाटो लागिसक्यो।
Hello.
दर्शक महानुभावहरू, hello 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 hello
Okay दाई,
hello.
मिलेर चल्छ होला।
रमणीय दृश्यहरू देखाउँदैछु।
टाइम लाग्छ मेरो त, पुरा टाइम लाग्छ। ऊ तलदेखि हो केटा हो भएको छ मेरो त।
यो कहाँ जाने बाटो हो?
यो सिन्धुली फुलकोट
सिन्धुली फुलकोट। ल भगवान्, होइन यो बाटो उता भन्ने, उता बाटो त्यो अर्कै रामेछाप फेरि।
यो बाटो चाहिँ त्यो रामेछाप जिल्लै रामेछाप भन्थ्यो उता।
ए रामेछाप हो। ल भगवान्ले हामी सबैको रक्षा गरून्। यो रमणीय दृश्यहरू मैले कैद गर्दैछु।
दाइ ल यसो यहाँ सेती देवीको तपाईँ मन्दिरमा आइपुग्नु भएको छ धेरै वर्षपछि, केही भन्न चाहनुहुन्छ?
धेरै वर्षपछि होइन, 1.5 वर्षपछि आएको हो। सेती देवी मन्दिरमा भगवान्ले चाहिँ नि यो बाटो हिँड्ने ठाउँमा चाहिँ नि बाटो हिँड्दाखेरि सबैको सुरक्षा होस् भन्ने चाहिँ यसरी ऐनाहरू राख्ने चलन रहेछ। मैले अर्को भ्लगमा पनि देखाएको छु, तर आज चाहिँ नि एकदम रोकेर भगवान्को दर्शन, मैले आज भगवान्को दर्शन गरेर टिका सिका पनि लगाएँ। तर एकदम यो सिसाहरू रमणीय रमणीय देखेँ। सबैको रक्षा होस् भनेर यो बाटोमा हिँड्ने यात्रुहरूको यो दृश्यहरू हेर्नुहोस् तपाईँहरू टक्क लाएर। अब यो रामेछाप उता रामेछाप रे, यो मलाई भन्न आउँदैन, what ever के के हो। पहिला खोला अलिक खोला अलि कस्तो राम्रो थियो, अहिले धमिलो भएछ है।
मुलकोट हो तल। कारण
बाढी पनि आउने बेला होइन, के पनि आउने बेला होइन, तर किन धमिलो भएको?
अनि यो पानी पर्ने बेला भएर दादा
ऊ त्यहाँ राम्रो धुर्मु सुन्तलीको फाउन्डेसनले बनाएको घर त्यहाँ पनि।
त्यही बनाएकै घर हो त्यो।
अनि यो उज्यालेको चाहिँ नि बाइक अलिकति बिग्रेछ दर्शक महानुभावहरू।
नमस्ते।
यहाँनिर चाहिँ नि अलिकति के भएछ, उकेको।
हजुर, ओके।
मैले चाहिँ नि आज बुलेट भाइको बुलेट चलाएर आएको, एकदम कम्फर्टेबल भयो मलाई चाहिँ नि।
हामी बस्ने होटेल चाहिँ उयो हो, देख्नुहोस् न सर एकचोटि।
त्यही हो। ए त्यो पनि एकदम रमणीय होटलहरू रहेछ।
हामी बस्ने होटेल चाहिँ
एकदम राम्रो लाग्यो मलाई नि।
ल दायाँ बायाँ हेर्दै आउनुहोस्।
यत्रो यत्रो बाटो हिँडेँ, यो पहिलोचोटि चाहिँ म आज यहाँ मन्दिरमा चाहिँ दर्शन गर्ने अवसर प्राप्त भयो।
होइन, मैले पनि आज दर्शनै।
जहिले हामी चाहिँ गाडीबाट अथवा बाइकबाट जेमा आइन्छ बसबाट त्यसमै यसो हाई हेलो गर्दै गइन्थ्यो। आज चाहिँ ढोग्ने अवसर प्राप्त भयो, त्यसको लागि अब सबैलाई thank you. जय कुलदेवता।
दाइ के हेर्नु भएको हो?
ए तैँले मेरो भिडियो खिचेको? अहिले चाहिँ नि हामी फुरकोटमा आयौँ। फुरकोट भनेको अब यताबाट सिन्धुली बर्दिवास जाने बाटो भयो होइन। अब यताबाट चाहिँ नि हामीले यसो गरेर यहाँ भित्रबाट चाहिँ नि अब रामेछाप जाने बाटोमा हामी आउँदैछौँ।
हजुर।
अब हाम्रो डेस्टिनेसन भनेको चाहिँ नि अब खाना खाने हो। अहिलेको बिहानको ठ्याक्कै 10 बज्न 15 मिनट बाँकी छ दर्शक महानुभावहरू। अब हामी खाना खाँदैछौँ। यो हाम्रो खाना खाने होटेल हो, देखिहाल्नुभयो कस्तो छ हाम्रो खाना खाने होटेल।
ओके।
Follow me. अब हाम्रो तिनजना केटाहरूलाई पनि हामी देखाउँछौँ है त। काम काम काम। ल हाम्रो तिनजना केटा, एउटा क्यामेराम्यान भइहाल्यो, सन्दीप, उज्जवल, हेलो। अब हामी बसेर खान्छ।
ओके।
म अहिले यो खोलाको बगरमा यसो दृश्य अवलोकन गरिरहेको छु। यो सुनकोशी र तामाकोशी मिसेर बनेको भोटेकोशी के के कोशी हो त्यो चाहिँ अब रिसर्च गर्नु होला। यो खोला ठुलो खोला यो कोशी हो। अहिले अलिकति धमिलो देखिएको छ, एकदम धमिलो।
पानी परेर।
अस्ति न नेक्स्ट इयर आउँदाखेरि चाहिँ अलिक एकदम क्लिन देखिएको थियो, अहिले चाहिँ एकदम धमिलो।
के?
ओके, खाना आइसकेछ। अब हाम्रो चाहिँ नि अब आउँदैछ। हामी बाहिर अलिकति सुट गर्न गएको थियौँ, त्यही भएर दुईजनाको चाहिँ नि आइसकेछ। खानाको क्वालिटी कस्तो छ?
ए राम्रो, एकदम एकदम विशेष छ होइन।
त अस्ति के अरे पाथिभरा जाँदा पनि यहीँबाट खाएको भने होइन?
हजुर दादा, हजुर म यहीँबाट खाएँ, हजुर यहीँ जिना गएको थिएँ, मिठो थियो। अनि त्यही भएर हाम्रो वासुदेव दाईलाई सम्झिँदै खाँदैछौँ। उहाँले विशेष खाना खानुभयो, त्यही हिसाबमा मैले कुरा गरेर फेरि विशेष खाना खाएको, स्टाफ खाना।
ए
चाहिँ हामी हेर्नुहोस् दोभानमा आइपुगेका छौँ। दर्शक महानुभावहरू, आफन्त, इष्टमित्र, दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ हेर्नुहोस् उताबाट आइरहेको खोला चाहिँ तपाईँको भोटेकोशी हो। त्यो जुन फोहोर फोहोर जस्तो छ त्यो चाहिँ भोटेकोशी, इन्द्रावती, मेलम्ची खोला हो। यता चाहिँ यहाँ हाम्रो यता रामेछापबाट आएको खोला, मन्थली बजार हुँदै आएको खोला। अहिले बाइकमा देख्न सक्नुहुन्छ उज्जवल काजी महत पहिलोचोटि रामेछाप आइरहेछ। हाम्रो पुर्खाको गाउँ चाहिँ पहिला चाहिँ रामेछाप बजार चाहिँ घुम्न आइपुगेको थियो। त्यस्तै देवेश पनि तपाईँ देख्न सक्नुहुन्छ, यसको तेस्रो पटक जस्तो लाग्छ मलाई कि दोस्रो हो।
यो मेरो
मैले चाहिँ नि उज्जवलको बाइक चलाएको।
हाम्रो दाई पनि
मैले त भयङ्कर ठुलो बाइक चढाएको थिएँ, आरसी भन्ने बाइक।
कसलाई दाई
एकदम ठिक लागिरहेछ। यो बाइक चल्दाखेरि चाहिँ खुट्टामा पनि भार, के अरे हातमा पनि भार, खुट्टामा पनि भार पर्छ।
तपाईँको मेन ठाउँमा भार परेको छैन नि?
ओके छैन, अलिकति कम छ। मलाई चाहिँ नि यहाँ एकदम यो ठाउँको सिन चाहिँ नि एकदम खिच्न मन लागिरहेको थियो, किनभने उतापट्टि सिन्धुली बर्दिवासको सडक, सिसा सहित 20 उता चाहिँ नि सिन्धुली बर्दिवासको सडक, यता चाहिँ नि रामेछाप मन्थली जाने सडक, कति रमाइलो छ। आज म ठ्याक्क लाएर 1.5 वर्षपछि आएको छु। तपाईँहरूले रामेछापको भ्लग पनि हेर्नुभयो होला, त्यसमा पनि मैले बनाएको छु। त्यसमा चाहिँ गाडीमा आएको थिएँ। आज चाहिँ अलिकति बाइकमा एकदम रमाइलो ताल भाइहरूसँग आइदियो, किनभने भाइहरूसँग आयो भने एकदम ऊर्जा जाँगर मिल्छ भनेर म भाइहरूसँग आएको। ल हेर्नुहोस्, यो उताबाट आएको सेती के खोला अरे सन्दीप? भोटेकोशी, सुनकोशी, अनि यो चाहिँ के अरे
यो सुनकोशी, उतापट्टिको तामाकोशी।
उताको तामाकोशी। यो दोभानमा चाहिँ नि दोभानको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् कति रमाइलो छ।
ओके, अब अगाडिको दृश्य देखाउँछ हामी।
अब हामी अगाडिको दृश्यहरू पनि तपाईँहरूलाई देखाउँछौँ। यो यसको परिचय लिउँ।
ओके,
यो मेरो भाइ,
नमस्कार,
नाम भनिदेऊ के त।
मेरो शुभ नाम देवेश महत हो।
अनि यो अर्को भाइ हो मेरो, अब नाम आफै भन्।
उज्जवल महत।
उज्जवल महत हो। मैले यसको बाइक चलाएको एकदम एकदम ठुलो ह्याप्पी छ।
अब झुलुङ्गे पुल जान्छौँ हामी।
झुलुङ्गी पुल त अलिक भ्याउँदैन होला। औ झुलुङ्गी पछि। ओके।
हेलो एरिया के देश आइपुगे।
यता यता सुदीपहरू चाहिँ बाटो झिकेर माथि जान्छ भन्नु यहाँ बसिरहेको थिएँ, नभन्दै यस्तै गरेर हेर्नुहोस् गाइजहरू कडा हो। हेर्नुहोस् यहाँ केटा हो टोलीलाई हेर्नुहोस्,
धन्न होस् हामी नातिहरूलाई, हजुरआमालाई कस्तो मलाई आउँदाखेरि
रमाइलो छ नि हेर्नु भाइ।
एकदम बाटो एकदम राम्रो, एकदम जाडो। देनमा मलाई नानी
हेलो, भगवान्ले मसँग परीक्षा लिएको,
बाटो एकदम राम्रो छ।
ओके
अहिलेसम्म म परीक्षामा उत्तीर्ण भइरहेको छु।
ओके।
अनि यो बाटो कहाँ कहाँ जान्छ?
यो बाटो यही हो,
होइन उयो पिच बाटो भने मैले
यो पिच बाटो चरीकोट जिरी अब अमेरिकासम्म पुग्छ यो त। चरीकोट जिरी तपाईँको दोलखा।
बाटो खास बाटो असन बनेको रहेछ, हेर्नुहोस् बाटो नबनेको रहेछ।
खै त हजुर अब यसो अलि अब तपाईँहरू जस्तो मान्छे हामी त गोर्खालीले के बोल्नु, हामीले गोर्खालीले बोलेको कसैले पनि सुन्दैनन्।
ए
अब अस्ति नै अब दुईवटा शान्ति पौडेल उहाँका के अरे बेतालिका आए, अब दुनियाँको कुरा गरे, अब यसलाई पोसाँदैन। अब सुभाष बोहराले यहाँ गर्छु त्यहाँ गर्छु भन्नु, अब 5 वर्षमा गोविन्द खड्का र सुभाष बोहरा अब तपाईँलाई थाहा छैन के भन्नु, अब तपाईँले के व्याख्या गर्नु। अब अहिले चाहिँ अब के गर्छ म थाहा
जस्ता जस्तै विकास सबैतिर भएछ, रामेछापमा चाहिँ नि बाटोको विकास चाहिँ भएको
जस्तो त। अब अहिले तपाईँको सानो के अरे उसले पौडेल के अरे कैलाश पौडेलले त्यहाँ हेर्नु अहिले नगरपालिकामा नाटेर जाने बाटो,
कस्तो राम्रो बनाएको छ है।
अनि नभए पनि ठाउँ ठाउँमा त गरिदियो नि, तपाईँको यहाँ गरिदिनु त्यहाँ गरिदिनु भएन, हजुरहरू त सुविधा त भयो नि।
बिस्तारै गर्ला भन्ने आश चाहिँ छ।
के आश हुनु अब, यो आशै आशमा अब जिन्दगी जाने भयो भाइ, अब के को आश?
ठिक छ, म चुनाव लड्छु अब यहाँबाट।
हँ?
भोट हाल्ने होइन मलाई,
भोट होइन लौरो चाहिँ
लौरो हाल्ने, लौरोमा हालिदिन्छु।
तपाईँले यो भोट हाल्दाखेरि कलममा हाल्ने हजुर ठ्याक्कै घर चाहिँ कहाँ नि? प्रश्न स्पेसल भन्नु न मैले भनेर।
हाम्रो घर, हाम्रो पुर्खौली घर यहीँ हो, बिजुलीकोट
मेरो पुर्खौली घर चाहिँ अब टेकानपुर, यहीँ टेकानपुर कार्की।
रामेछाप है, बिजुलीकोट। ए ए
अनि मेरो जन्मथला चाहिँ झ्याङ्रे, मेरो बुवाको जन्मथला चाहिँ टेकानपुर।
ए
ध्रुव कार्की अरू अब यता त चिन्नुहुन्छ चिन्नुहुन्न त्यो भन्नु पऱ्यो।
ए ल ठिक छ, हस् हस्,
मेरो बिजुलीकोटमा पनि मेरो ज्वाइँहरू छन्।
ए ल हस् त हस्।
हस्।
अब यो 14-15 किलोमिटर बाटो कच्ची बाटो आउँदा आउँदा हेर्नुहोस् हामीहरू एकदम थकित भएका छौँ।
होइन 14 किलोमिटर जम्मा 7 किलोमिटर आएको छ, 14-15 किलोमिटर जस्तो लाग्यो मात्रै हो।
ए सरी होइन 14 किलोमिटर चाहिँ माथि जान बाँकी छ, त्यो भन्न खोजेको हो।
अब 14-15 किलोमिटर बाँकी छ।
अब हामी 7 किलोमिटर आएँ कि 8 किलोमिटर आयो त्यो मलाई थाहा छैन। बाटोको स्थिति यस्तो छ, यो रामेछापको बाटो कहिले बन्ला दर्शक महानुभावहरू? विकास भने खै, विकास खै, हेर्नुहोस् बाटो पहिला पनि जस्तो थियो अहिले पनि त्यस्तै हो। हामी यहाँ रिफ्रेसमेन्टको लागि वरिपरि डाँडा कति मन आनन्द भएको छ। अनि हामी चिया खाउँ भनेको चिया पाइएन, अब यहाँ चियाको सट्टा अर्कै चिज पाउने व्यवस्था रहेछ, त्यस कारणले अब हामी चिया खान अलि माथि नै जान्छौँ। दर्शक महानुभावहरू, रमणीय दृश्यहरू कति आनन्द आइरहेको छ, रमाइलो लागिरहेछ। म लगभग 1.5 वर्षपछि यसरी म आफै घुम्न आएँ। ल हलो जोतेर ए यिनीहरूले कति घन्टा काम गरे गरिसक्यो अहिले? ए
यहाँ चाहिँ चुनाव अझै पनि बाँकी नै रहेछ। यहाँ हुनुभएका अन्वेषणहरू चाहिँ चुनाव हल्लाको।
ल अब धोबी बजार आइपुग्यो। धोबी बजार
मेरो भैँचालाई
यो हो धोबी बजार। धोबी बजार अहिले एकदम धेरै विकसित भएछ दर्शक महानुभावहरू। हेर्नु नयाँ नयाँ।
मेरो भैँचा चाहिँ त्यहाँ फोटो भएको मेरै भैँचा हो नि।
हामी धोबीमा टक्क लाएर खानपिन गरेर सपिङ गरेर अब यहाँ धोबीबाट हाम्रो आधा घन्टा जति तलतिर छ हाम्रो गाउँ बिजुली।
बिजुलीकोट।
ल यात्रा बिजुलीकोटको लागि है। कडा हो कडा हो, ओके कडा।
फाइनली खतरी मोडमा आइपुगेको छौँ हामी।
फाइनली अब हामी रामेछाप गाउँमा आइसक्यौँ है।
यस
हाम्रो पुर्खौली घर चाहिँ कुन चाहिँ छ?
पुर्खौली त्यहाँ माथि पर्छ कोलचौरमा, भोलि देखाउन तपाईँहरूलाई। अहिले चाहिँ हामी तल काकीकोमा गएर बस्छौँ।
ए हामी चाहिँ अहिले तल बस्छौँ। एकदम रमणीय दृश्य छ, त्यो उता ओखलढुङ्गा छ। अब हामी चाहिँ नि कति बजे आइपुग्यो भन्दाखेरि हजुरको 4:45 हामीहरू आइपुग्यो। दर्शक महानुभावहरू, तपाईँलाई हाम्रो रामेछापको बाटोको यात्रा कस्तो लाग्यो?
तर हामी 10 बजीतिर हिँड्यो हुन्थ्यो है।
अब हामी भोलि केही दृश्यहरू र पर्सि हामी कुलदेवताको पूजा देखाउँछौँ। ओके,
ल हेर्नुहोस्, आफ्नै गाउँ फर्किआयौँ भने।
म चाहिँ पहिला आएँ, थकाइ लागिरहेको थियो, त्यही भएर अलिकति रेस्ट गरिरहेको छु। आज दोस्रो दिन हो, रामेछापमा। रामेछापमा के भन्छ, भोलिको कुल पूजाको लागि चाहिँ नि यसरी घर घरमा गएर यो बोकाहरू पर्सिने चलन छ। उताबाट बोका पर्सिने ग्रुपहरू आइरहनु भएको छ, यसरी पर्सिँदै आउनुहुन्छ।
यो के हो? दाइ ल यसो यहाँको विषयमा भनिदिनु न।
आज अब भोलि कुलपूजा भयो। कुलपूजाको लागि चाहिँ नि अब सबै घर घरमा गएर धामीहरूले चाहिँ नि त्यो बोकाहरू पर्सिने चलन छ। अब म बसेको घर यही हो अहिले। मेरो पुर्खौली घर चाहिँ माथि छ, म बसेको घर यो हेर्नुहोस् है, यो म बसेको घर हो। अब यो चाहिँ पुरानो घर हो, हाम्रो पिप्ले काकाको घर हो, पुरानो घर चाहिँ नि। आउनुहोस्, म तपाईँहरूलाई बोका पनि देखाउँछु है त।
खिम्ती हाम्रो यो
के तपाईँको आउँछ होला है।
यो हाम्रो बोका होइन,
हामीले चढाउने बोका।
हामीले चढाउने बोका हो, यो बोका हो। यसरी यहाँ पर्साइसकेपछि अनि बल्ल भोलि चाहिँ नि यो काठमारको कार्यक्रम हुन्छ होइन?
ओके,
आन्टी के छ हालखबर यसबारेमा भनिदिनु न।
डालो सहित हाम्रो आन्टी देखेको चाहिँ।
आन्टी भनिदिनु न के छ?
यसमा चाहिँ हाम्रो के के राख्छ भने यो के के सामान गिरी राख्ने, यो पहिलाको चाहिँ यो
सामग्री राखिन्छ,
धुप
सबै कुरा यसमा राख्ने हो।
ओके छ त ल।
ल ल, अब म एकछिनमा पछि बोका पर्सेको दृश्य तपाईँहरूलाई देखाउँछु है त।
ओके,
पानी छाप्नु त्यसका पानी हाल्नु त।
यसलाई पनि गरौँ न,
हो त्यसलाई पनि गर न।
एकैचोटि गर्दै भाइ नि।
उसलाई
ल यता यता यता,
अब माइला बाला यहाँ छोडेर हामी जाउँ।
हामी यहाँ छोडिदियो भएन हजुरबालाई।
पानी पर्छ र पूजा पर्छ। ल
हामी मासेर गयौँ बा, तपाईँलाई छोडिदिएर गयौँ है हामी।
ल ल ल ल ल हामी उँभो जान्छौँ।
है
ल
कहाँ जाने भित्र लाने
यो भित्र लाने
पक्नुहोस् न। ए पक्नुहोस् त, पक्नुहोस् त, पक्नुहोस् त। त्यो निस्केमा
त्यहाँ बाहिर पानी छ अरे गाडीमा।
ए पानी ल्याएछु, पानी त्यहाँ।
बा पानी पानी।
जोर मिलाइदिने गरेको छ परमेश्वर। हल्का मान्छे
अब सेतो पानी ल।
खाँदैन पानी खाँदैन।
यता
अब यसलाई अब उता
यी बाँधिदिनु हुन्छ, यता गरामा घाँस
ल यो चाहिँ आफ्नो भन्नु पर्यो है।
यसो कुलपूजा गर्ने भगवान्
चढाउने गरेको होइन,
गणेश महतो
परमेश्वर हल्का मनसित ल्याइदियो परमेश्वर। ल ल ल ल
ल
ल ल।
रामेछापको रमाइलो दृश्य हेर्नुहोस् दर्शक महानुभावहरू। यो बोका पर्सिसकेको अवस्थामा हामीले यहाँ राखेका छौँ। तिनवटा बोका हो। ल पर्सी, यो पर्सिने सम्बन्धीमा केही जानकारी छ भने यसो।
केही जानकारी चाहिँ मैले प्राप्त जानकारी अनुसार चाहिँ जुन भाकल हुन्छ, भाकल चाहिँ पुरा गऱ्यो ओऱ्यो भने अथवा यो चाहिँ घरको हो, हाम्रो भाकल चाहिँ खास केही पनि छैन। कुललाई कुलले जहिले राम्रो गरे हुनुहुन्छ।
हो।
अनि हामी चाहिँ 3 वर्षमा एकचोटि एउटा बोका दिने गरेका छौँ गणेश महतको फ्यामिलीको तर्फबाट चाहिँ। अनि अरू सबै हामी भनौँ न मानबहादुर महतको फ्यामिलीको तर्फबाट। अनि हरेकचोटि पर्सिने चलन छ, अहिलेसम्म पर्सिएका छन्, त्यस्तो दुःख दिएको छैनन्। अब कुनै भाका गरेर चाहिँ उ गऱ्यो भने चाहिँ बोका नपर्सिने भन्ने कुरो छ, कसैले भाका पनि सम्भवतः गर्नु भएको छैन होला, त्यही भएर आनन्दले पर्सिनु भयो, अलिकति टाइम लाग्यो, त्यति हो खास केही।
हस्, thank you. 1 minute, 1-1.5 minute लाग्यो, त्यस्तो होइन। ओके, यो चाहिँ नि रामेछापको सुन्दर बाटो। यो बाटो कहाँ जाने हो बाबु भन त एकचोटि, मलाई आउँदैन।
यो सिरिसे जाने बाटो हो, पारी देखिरहनु भएको गाउँ चाहिँ ओखलढुङ्गा पर्छ।
यो अलि वेदर अलिक अलि यो के लागेको रे, यो तुवार लागेको भएर अलिकति त्यस्तो छ।
यो गामलुङ टार जाने ओखलढुङ्गा अनि खिजी फलाटे भन्छ होइन, त्यो ठाउँ पनि जान पुगिन्छ यो बाटो।
Okay, thank you so much. ल आन्टीले सेल पकाउँदै, ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो सेल हो, यहाँ भइसकेको छ, यहाँ पनि भइसकेको छ। सब यता हेर। हेलो, यस आन्टी, सेल कस्तो छ?
हजुर राम्रो छ।
मिठो छ। अब अहिले भगवान् कुलदेवतालाई चढाइसकेपछि हामी खाँदैछौँ। हाई नानु, हेलो हेलो हेलो। कुलदेवताको पूजामा सेल पाक्दै,
कहाँ आइपुग्नु भयो?
तातो तातो सेल खाँदै। म दिउँसभरि घरमा बसेँ, बसिसकेपछि सेल पकाइयो, खाइयो। विभिन्न अब झाँक्रीहरूले चाहिँ नि अब त्यो बोकाहरू पर्सेको हेरेँ, रमाइलो गरेँ। 10-12 वर्षपछि रामेछापमा म आएको छु। अब चाहिँ नि बेलुका हामीहरू 5 बजीतिर चाहिँ नि हामी माथि हाम्रो जन्मस्थान घर, मेरो हजुरबुवा जन्मेको ठाउँमा चाहिँ नि म जाँदैछु। दर्शक महानुभावहरू, म तपाईँलाई देखाउँछु। ओके, हाम्रो बाइकको स्थिति, हाम्रो बाइकको पार्किङ गर्ने ठाउँ। अब हामीहरू पर माथि डाँडामा जाँदैछौँ।
जिन्दाबाद चौचौ घोट केमा चौचौमा।
जिन्दाबाद जिन्दाबाद।
बाबु तिमी माथि ओके काम।
अनि हामी अहिले कहाँ जाँदैछौँ?
उकाली ओह्राली गर्दै हिँड्दैछौँ हामीहरू। उकाली ओह्राली भन्ज्याङ चौतारी। हेर्नुहोस् गाउँघरको बाटो यस्तो हुन्छ।
त्यहाँतिर बाटो बनाइसक्यो क्या हो? हेलो दाई।
हेलो, यस सन्धि के अरे?
चौचौ बोकै पछाडि आउनु।
ओ चौचौको डेट चाहिँ कति रहेछ भने हेरेको 6 महिना अझ बाँकी रहेछ।
ओके,
पछाडि हाम्रो फरक आउनु भएको छ।
यो चाहिँ हाम्रो हजुरबा मानबहादुर महत जन्मेको स्थल। घर चाहिँ यो होइन, पछाडिपट्टि थियो, त्यो घर चाहिँ भत्किसकेको छ। स्थल चाहिँ यही हो, हाम्रो हजुरबा खेली खाएको ठाउँ, पुर्खौली घर।
पुर्खौली घर।
ल दाइ यसो दुई शब्द।
यो रामेछाप जिल्लामा अवस्थित यो अब बिजुलीकोटमा भएको हाम्रो पुर्खौली घर मैले तपाईँहरूलाई देखाएँ। यही नै हो मेरो हजुरबुवा जन्मिनु भएको, तर मेरो बुवा र म चाहिँ नि बानेश्वरमै जन्मेको हामीहरू है त। यो हाम्रो पुर्खौली घर हो।
बज्यहरू यो काला माथि रोटी उलाएर बसिरहेको थियो यसरी। अब फतुरीको मोडबाट तल दुई मोड तल ठ्याक्कै लेफ्ट साइड त्यही एउटा मात्रै बाटो छ।
बुटवलको बिजुली टार।
बिजुली टार। हजुर, अहिले चाहिँ हामी बिजुली टारमा छौँ। हामीसँग चाहिँ हुनुहुन्छ युट्युबर भ्लग हाम्रो सुदीप महत सर।
हेर्नु न, यता खुसी यता।
अनि
फेरि भन्नु
के भन्छ अरे बाबु भन् त?
बिजुली कोट
हो, यो ठाउँलाई बिजुलीकोट भन्छ। अघि नै चाहिँ उहाँले चाहिँ त्यो ठाउँलाई अर्कै प्रोनाउन्सिएसन गर्नुभएको थियो। यो होइन, यो ठाउँको नाम बिजुलीकोट हो। रामेछाप स्थित बिजुलीकोट पुर्खौली घरमा आएका छौँ हामीहरू। हाम्रो हजुरबा जन्मिरहेको पुर्खौली घरमा पानी परिरहेको छ, हेर्नुहोस्।
ओइ लाइन जाँदै जाँदैन।
पानी पर्यो असिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो।
बवाल देख्यो।
दाइको रुमाल भाउजूलाई मन। हेलो सबैजनालाई, हामी बस्दा बस्दै पानी पर्यो, एकदम घनघोर पानी पर्यो है। पानी सब परिसकेपछि अन्टीहरूको आँखा तान्दै अन्टीहरूलाई स्वागत गर्नको लागि म यहाँ माथि आएको, हाम्रो यो पुर्खौली घरमा आएको। अनि जब पानी रह्यो अन्टीहरू आउनुभयो, अन्टीहरू आएर भर्खर बस्नुभयो। हजुरहरूको यात्रा कस्तो रह्यो वर्णन गर्नु?
एकदम राम्रो पनि, रमाइलो पनि, नराम्रो पनि।
किन होइन, किन नराम्रो भन्दा फेरि बाटो अर्कै अर्कै बाटो खाँदा खुँदो बाटो पऱ्यो होइन, त्यही भएर एकदम अलिकति यात्रा चाहिँ कठिन भयो अन्टीहरूले। त्यही हो। हेलो अन्टीहरू आउनुभयो। अब तपाईँहरूलाई भोलिको कुलदेवताको झलक देखाउँछु।
दादा के भन्नु छ?
मलाई अब आज कुलपूजा हो, कुलपूजाले हाम्रो कुलमा भएको सबैजनाको रक्षा गरून्, कल्याण गर्नुहोस्, त्यही नै भन्न चाहन्छु।
ओके बाबु, त्यो मेरो चार्जर ल्याउ न, चार्जर र मोबाइल हो, त्यो चार्जर लिएर लिएर आऊ है। तिमीले तिमी खल्तीमा हाल न।
झगडा नि गर्दैन मान्छे हो यो खसी बोका के अरे बोका डोडोमा फेरि चाहिँ जुत्ता लाउनु नआउने रहेछ।
है।
मलाई चाहिँ थाहा थिएन, मैले चाहिँ जुत्ता बल्ल तल्ल फुकालेँ, तर जुत्ता लाएर जुत्तै लाउनु नआउने रे।
जुत्ता खोइ त, जुत्ता कसले?
त्यही हो। 10
सिद्धाइ कस्तो लागिरहेछ? दुईवटा पऱ्यो।
दुईटा।
ओके छ ल।
अब हामीहरू ल कम्पिटिसन दुईटाको यो डाँडाबाट पनि माथि डाँडा गएर कुलपूजा गर्छौँ।
भन्नुहोस्। ओके,
कुलपूजा गर्छौँ उता माथि डाँडामा गएर।
त्यो घुमाइस्, यो घुमाइ, यो त्यो एकपल्ट घुमाउने भने। ल यतिकोमा हुस्सु आएको छ है गाइजहरू।
My God,
दाजु कस्तो फिल हुँदैछ 12 वर्षपछि?
कस्तो रमाइलो। यो बोकाहरू नि माथि उकाल्न कति गाह्रो।
ल त्यहाँ घुमाएर आयो दादा। अब तल गएर कहाँ बाँध्ने चाहिँ यसो मिलाएर बाँध्नु होला, जानुहोस्।
तल बानी।
हाम्रो दाइ चाहिँ माथि पुगेको यहाँ।
ल यो घन्टी, यो दियो भगवान्लाई अब चढाउनु चाहिँ बत्ती बाल्न मिल्छ के कलश पनि।
अनि दुइटा ऊ पनि छ कलश, कलश।
ल
सबको मनमा भगवान्ले रक्षा गरून्, शक्ति दिउन्।
कुलदेवता, कुलदेवता भगवान्ले सबैजना रक्षा गरून्, सुस्वास्थ्य एवं दीर्घायुको कामना सबै परिवारलाई, त्यही नै हो। उत्तर उत्तर प्रगतिको कामना। जय होस् परमेश्वर भगवान।
ल ल ल, देऊ दिसक्यो।
यो कुल पूजाको लागि तयारी हुँदैछ। ल अब कसको घरबाट पिठो चामल के के लिएर आएको, दाउरा लिएर आएको, सबै कुराहरू मिक्स गरेर भगवान्लाई चढाइन्छ। यस्तो सोली अनि डोकोमा पूजा सामग्री बोकेर लिएर आइन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यो भनेको मेन मन्दिर हो। यहाँ तलबाट ल्याएको कुलदेवतालाई यहाँ राखी स्थापना गरिएको छ। यो सबै महत परिवार हो, सबै यो महत परिवारहरू हुन् दर्शक महानुभावहरू। यस्तो छ। हामी चाहिँ अब पूजा त्यहाँ हुँदैछ। हामी चाहिँ सब परिवार चाहिँ थकाइ मारेर हामी यो घर चाहिँ नि पुच्छर घर रे, त्यही भएर हामी पुच्छर घरमा थकाइ मारेर बसेको थियो। अघि नै मेचमा बसेको थियो, अब मेचबाट चाहिँ अलिक गुन्द्रीमा छौँ। गुन्द्रीबाट
हाम्रो यहाँ कमल दाजु आया है तेरा दीवाना, ओ ओ ओ चाँदनी सुन त जाने जाना।
डाँडाभरि बोकै बोका बोकै बोका, डाँडाभरि बोकै बोका। ल हेर्नुहोस्। अब हामीहरू चाहिँ नि यहाँ हाम्रो यहाँ दिवाली हुँदैछ। अब महतको पनि दुईटा दिवाली रहेछ, हेर्नुहोस् है। अब छुट्टिएको रहेछ, त्यस कारण छुट्टिएको दिवालीमा चाहिँ नि उतापट्टि अर्को दिवाली पनि हुँदैछ। हामी चाहिँ अर्को दिवाली जाँदैछौँ है, महतको अर्को दिवाली। मेरो जुत्ता उता परेछ हेर्नुहोस्, त्यही भएर मैले अङ्कलको चप्पल लाएर आएको। अङ्कलको चप्पल आधी मात्रै छिर्यो, अनि हिँड्नलाई अलिकति
सही हो, चप्पल खुल्ला होइन, यहीँ खुल्ला होइन।
त्यही गर्नु पर्ला जस्तो है।
किन चाहियो भेगबाट चाहिँ गाइजहरू। ल हामी चाहिँ यहाँ अब यो तल्लो अर्को कुलपूजामा आइपुगेका छौँ, पुरानो थानमा चाहिँ आइपुगेका छौँ।
ठिक छ। चप्पल
जान्छु होइन, अब पछि भेटौँला ल।
मेन धामी उहाँ हो क्या।
बुवा चाहिँ आउनु छैन? बुवा आउनु भएको, भर्खर आइपुग्नु भयो बुवा पनि।
त्यस पछाडिको मूल हामी अहिले मरे। अनि 1900 उनीहरूले भन्छ भने 1981 भन्छ नि, 1981 भने 1969 सालमा उतारे,
75मा है।
81बाट गणना सुरु गरेको कारणले गर्दाखेरि हामी अहिलेसम्म यहीँ रहेछौँ। हाम्रो पूर्वज यहीँ मरे, उतापट्टि दिवाली गर्ने दाजुभाइ पनि पूर्वज यहीँ मरे।
यहीँ मरे कुनै
उनीहरू छुटे फुटे गए त्यो आफ्नो
हाम्रा हजुरबाउ यहीँ गएर मरे भनौँ न, त्यही भएर हामीलाई आस्था छ नि, त्यही भएर अब ठिक छ। अब हामी त्यही हो, अब लाग्छ अब यस्तो हो आफ्नो
ल गुरुबा आशीर्वाद दिनु।
यो मेलामा चाहिँ हामी
यो मेलाको अध्यक्ष नै हो सन्दीप महत गरौँ। ल आशीर्वाद पाउँ, यसो भेट्यो अऱ्यो पनि यसो
हामी घोडाधारी, हामी चाहिँ वल्लोबाट पल्लो देउली हेर्दै आएको भन्नु नि त, यहाँ त्यस्तो हो नि त।
हेर्नुहोस् है गाइजहरू, पल्लोतिरको टोली, यो चाहिँ हाम्रो टोली। ल हेर्नुहोस्, पुरै डाँडा परिन्छ।
भिडियो ल है त।
ल तपाईँहरूलाई यो महतको कुल पूजामा स्वागत छ। हाम्रो यहाँ महतहरू सबैजना हुन्छ, छोरा हजुर महसम्मको महताहरू महत्त्वहरू।
ल हाम्रो म महत बन्धुहरू है,
ठुलोबुवालाई पनि
ल ठुलो बा सहितको।
पोहोरको जस्तो एउटा भिडियो बवाल बनाउनु पऱ्यो एकचोटि पनि लास्ट इयरको जस्तो।
यसरी बोकाको बलि दिएर तल फालिन्छ।
अहिले चाहिँ म यहीँ देखिहाल्नु भएको छ। अब हाम्रो यो जम्बो टोली मानबहादुर महत र चेतकुमारी महतका सन्तानहरू हेर्नु त्यहाँ।
ए ल ल सेल्फी डाँडो।
ल दाइ बोल्नुहोस् दुई शब्द।
अब कुल पूजाको माथिको पूजाबाट तपाईँहरूलाई यति नै होइन, अब फेरि यात्रा कार्यक्रमहरूमा देखाउँछु। कुल पूजाको कार्यक्रम यति नै हो। त्यस कारण सबैजनालाई कुल पूजाबाट बाई बाई गर। बाई। हाम्रो यो ठाउँ चाहिँ नि अब कुलदेवताकोबाट अलिकति ठ्याक्क नजिक हो, हाम्रो एउटा काकाकै घर हो। हामीले चाहिँ त्यहाँ के अरे बोकाहरू खुइलायो, खुइलाएपछि मलाई खानेकुरा दिनुभयो अनि मैले खानेकुरा खाँदैछु। अनि ल ल ल हेलो बोल, के बोल?
ल हामी चाहिँ एकदम यहाँ आएर यो धेरै पछि चाहिँ यसो यो गर्दैछौँ। 3 वर्षपछि पाला आयो। पहिला पहिला चाहिँ हाम्रो उत्तम भिनाजुले हामीलाई एकदम सहयोग गर्नुहुन्थ्यो होइन। यसपालि चाहिँ एउटामा नि हामी बिस्तारै गर्दैछौँ।
चार पिस, चार।
हाम्रो विष्णु काकाले चाहिँ हामीलाई विशेष सहयोग गर्नुभएको छ, काकालाई thank you.
यो सन्देश 4 पिस गर्ने कि 2 पिस निकाल्ने?
दुई पिस। यो चाहिँ नि अब पूजा उता सिद्धाएर कुलदेवता आफ्नो कुल घरमा बस्नको लागि आउँदै हुनुहुन्छ है त।
ल
भयो, ओके। ल अब यो 79 सालको जेठको 2 गतेको दिन हाम्रो कुल पूजा यही सम्पन्न भएको छ। हामीहरू अब आन्टीले हामी यहाँलाई राखिदिनु भयो, मिठो मिठो खुवाउनु भयो, त्यसको लागि आन्टीलाई thank you so much. अब अर्को 3 वर्ष पनि आएर यस्तै गरेर रमाइलो गर्न पाऊँ, त्यही भन्दै अब आजको भ्लगबाट बिदा लिन चाहन्छु र त्यसमा सन्दीपले केही दुई चार शब्द बोल्यो भने झन् राम्रो हुन्छ। ल सन्दीप बोल।
जो जसले हाम्रो यो भ्लग हेरिदिनु भयो म यसलाई thank you भन्न चाहन्छु। हाम्रो कुलदेवताले चाहिँ हामी महत परिवार लगायत देशमा रहनुभएका नेपाली दाजुभाइ, विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई रक्षा गर्नु भन्दै हाम्रो कुलको जय होस् र कुलदेवता सबैले मान्नुहोस्। त्यसपछि अरू देवताहरू आउनुहुन्छ र यो भ्लगलाई माया गर्नुहोस्। स्पेसली हाम्रो मेनुका काकीले जुन रूपमा हामीलाई विगत भनौँ न 5 वर्ष नभनौँ 5चोटि भने लगभग 12 वर्ष अगाडिदेखि हामीलाई सेवा गरिरहनु भएको छ, त्यसको लागि काकीलाई thank you. अनि त्यसपछि हाम्रो टचरलाई पनि thank you, दिपेशलाई thank you, दिदीहरूलाई thank you, सबैजना हाम्रो दाजुभाइ जो जो आउनुभयो, हाम्रो देवेश महत, उज्जवल महत, दाई सुदीप दाई thank you, किनभने दाई अलिकति हल्का अस्वस्थ भयो भने दाई पनि हामी बाइकमा आइयो। त्यतिकै सबैलाई thank you भन्न चाहन्छु। काकी यसो दुई शब्द जाओस्।
ल बाबुहरूलाई सबैलाई सधैँ यो कुल पूजाको लागि चाहिँ बाबुहरूलाई आशीर्वाद छ होइन। हामीलाई यो कुलदेवताले चाहिँ हामी सबै बाबु हामी सब परिवारको रक्षा गरिदिनु होइन। अनि यहाँभन्दा अगाडि मैले कति सेवा गरेँ त्यो मैले जानिनँ, थाहा छैन।
धेरै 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 धेरै।
अझ पनि मैले धेरै गर्न पाऊँ। मेरो बाबुहरूको लागि welcome छ, स्वागत छ।
ओके, यति भन्दै सबैलाई thank you, bye bye, हस्,
हस्
हस्, सबैलाई thank you, bye bye.
नमस्ते, बाई बाई बाई।
हस्, त्यो भन्दै हाम्रो दिदीहरूसँग पनि भेटघाट भएको थियो नि। दिदीहरू के अरे के पर्छ मेरो दिदीहरूलाई पनि नमस्कार। मैले पहिला देखेको थिइनँ अघि नै होइन, दिदीहरूलाई नमस्कार है। भेटघाट भयो। अब उताबाट कुल पूजा सिद्धिएन, कुल पूजा
आवाज को
हाम्रो है, हाम्रो यो जेठी दिदी, माइली दिदी
विसर्जन हुँदैछ।
रोकिदिउँ
होइन, कान।
भयो। ल केशव महत
बाइकमा गाडीमा त राति।
ल हस्।